हेलो, गुड मर्निङ है मित्रहरू, के गर्नुहुँदैछ? आरामै कुशल मङ्गलै हुनुहुन्छ होला। कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गर्नुहोस् है। आजदेखि भने चाहिँ म मौरी निरीक्षणपट्टि लागेँ है। आजको भिडियो चाहिँ एकदमै खास रहनेछ। जो नयाँ नयाँ बिकिपिङ गर्नुहुँदैछ उहाँहरूको लागि एकदमै अत्यन्तै जानकारीमूलक रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आजको काम सुरु गरौँ है मित्रहरू। हेर्नुहोस् है, आजको काम चाहिँ एकदम खास छ। पहिला सेफ्टी चाहिन्छ है, टोपीहरू लगाउँ। यो रह्यो ग्लोभ्स है। मौरीले चिल्दा केही हुन्छ भन्ने होइन, यसो अनुहारतिर चिल्यो भने असुविधा हुन्छ भनेर मात्रै हो, अन्यथा केही गर्नु पर्दैन मित्रहरू। हेर्नुहोस् है, आजको भिडियो चाहिँ अत्यन्तै जानकारीमूलक रहनेछ है मित्रहरू। हेर्नुहोस् है, सुपर सुपर हेरिरहनै परेन, किनभने अहिले चाहिँ अब चाहिँ स्वार्मिङको सिजन कति जग्गा भइसक्यो, कोही जग्गा हुँदैछ, हुनेवाला छ। हेर्नुहोस्, यसलाई खोलेर देखाउँ के कसो रहेछ त है मित्रहरू। यहाँ हेर्नुहोस् है, देख्नु हुँदै होला। ए यस्तो छ है मित्रहरू। यति बेला भने चाहिँ मौरीहरू प्राय नै कामतिर गइसकेको हुन्छ है। यहाँ साइडको चाखा केही छैन, यो नेक्टर मात्रै छ, यसलाई यहाँ अलग्गै राखिदिउँ। एउटाले चिलिहाल्यो। यस्तो हुन्छ है मित्रहरू। अहिले चाहिँ यो सबै ड्रोन हो, यसलाई चाहिँ हामीले हटाइदिनु पर्ने हुन्छ। तपाईँले यो हटाउनु भएन भने चाहिँ कोलोनी डिभिजन हुन्छ है मित्रहरू। यहाँ हेर्नुहोस्, यो चाहिँ ड्रोन सेल है। यसलाई चाहिँ म यहाँ काटेर निकालिदिन्छु। यो सबै बच्चा ड्रोन हो, यो ड्रोन हो, यो ड्रोन हो। यो निकाल्नु भएन भने चाहिँ तपाईँको कोलोनी डिभिजन भएर जान्छ मित्रहरू। यो सबै ड्रोन हो। हेर्नुहोस् है, भिडियो चाहिँ आज अलिक लामो हुन्छ है मित्रहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। यसलाई ढिलो नगरी यहाँ राखौँ है। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, क्यामेरालाई कालो चिजलाई चाहिँ मौरीले अत्याधिक हेर्ने गर्छ, त्यसैले हेर्नुहोस् है, क्यामेरामा चाहिँ डल्लै ड्रोन हो। यसलाई लोभ गर्नै हुँदैन, यो चाखालाई डल्लै नै निकाल्नु पर्ने हुन्छ है मित्रहरू। यहाँ हेर्नुहोस्, यस्तो छ। यहाँ पनि खटाकखुटुक छ। यो सबैलाई नै हटाउनु पर्ने हुन्छ। यो बढ्दै गरेकोहरू सबै ड्रोन हो। यसमा पनि छ, यसमा चाहिँ यहाँनिरहरू छ, यसलाई पनि निकालिदिनु पर्ने हुन्छ। हल्का धुवाँ लिउँ है त मित्रहरू।
चाहिँ लोप नगरिकन हटाउनु पर्ने हुन्छ। यो हेर्नुहोस्, अब चाहिँ क्विन सेलहरू रेडी गर्नु थाल्छ है। ड्रोन चाहिँ यस्तो हुन्छ, तपाईँहरूलाई देखाइदिउँ। यो चाहिँ ड्रोन है, यस्तो हुन्छ ड्रोन चाहिँ। यो चाहिँ हो भाले मौरी। एकदम होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, डल्लै ड्रोन छ यसमा। यो जति पनि देख्नुहुँदैछ तपाईँहरूले, यो टाकटुक भाले मौरी हो यो। यसलाई चाहिँ निकालेर फ्याँकिदिनु पर्ने हुन्छ मित्रहरू। यहाँ हेर्नुहोस्, यो चिजको चाहिँ लोभ गर्नु हुँदैन है मित्रहरू। चिल्लो पनि छोडेको छैन है मित्रहरू, चिलाइ पनि त्यतिकै छ। यो ठिकठाकै छ। अब चाहिँ यसलाई फटाफट मिलाइदिनु पर्ने हुन्छ आफ्नो आफ्नो जग्गामा। ल खेला शेष भयो है मित्रहरू। यस्तो हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् है, ड्रोन, यो चाहिँ टाकटुक भाले मौरी हो। अब बनाउने चाखाहरू चाहिँ प्रायः नै ड्रोन बनाउँछ, त्यसले डेली हेर्नुपर्ने हुन्छ। यदि तपाईँको कोलोनी डिभिजन भएर होल छुट्टिएर गयो भने चाहिँ तपाईँले हार्भेस्टिङ गर्नु पाउनुहुन्न, मह काट्नु चाहिँ पाउनुहुन्न। त्यसैले यो चाहिँ लोप नगरिकन यसरी निकालिदिनु पर्ने हुन्छ है मित्रहरू। यहाँ हेर्नुहोस्, देख्नुभयो होला, कहाँबाट हेर्नुहुँदैछ यसो भिडियो के कस्तो लाग्यो, जानकारीमूलक रह्यो रहेन, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू। हवस् त, धन्यवाद।